यो रोलु दिवसको ऐतिहासिक गवाह बनेको म पनि थिएँ। यसरी यो रोलु दिवस कसरी सुरु भयो, किनभने काहीँ न काहीँ लाग्छ, कोही कोही बेला लाग्छ रिमाइन्ड गराउनुपर्छ जस्तो लाग्छ मलाई पनि। साँच्चै नै हामी यसरी नै एउटा सोरेङमा एउटा दुःखको घडीमा गएको थियौँ। त्यति बेला तिनटाको विधायक, वर्तमानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्रीज्यूसँग हाम्रो भेटघाट भएको थियो। यसरी नै त्यस दिनै तय भएको थियो, हामी डिसेम्बर महिनामा एउटा पिकनिक गर्नुपर्छ भने। यसरी नै पिकनिक बढ्दै बढ्दै गएर पहिला चिरिबिरे जोरथाङ कहीँ हामीले सोचेका थियौँ, उहाँले भन्नुभएको थियो। यसरी नै यो बृहत रूपमा हुने भएकोले गर्दाखेरि यो एउटा रोलुको पवित्र स्थानमा डिक्लेयर भयो। त्यस दिन साँच्चै नै रोलु पिकनिक आउँदा धेरै धेरै समस्याहरू साँच्चै अहिले जस्तो थिएन। धेरै त्यति बेला जो क्रान्तिकारी साथीहरूले धेरै योगदान गर्ने मार्फत त्यो प्रोग्राम सक्सेस भएको थियो। किनभने रातभरि जागो बस्नु परेको थियो, किनभने पाइप हामीले आँखाले देखेको कुरा तपाईँहरूलाई भन्न चाहन्छु, त्यति बेला पिउने पानीको पाइप गरी पनि उठाएको हामीले देखेको, हामीले महसुस गरेका थियौँ। यसरी नै त्यस रोलु दिवसमा सबैले सोचेको थियो यत्रो जमघट भेट्दैन होला, सानो पिकनिक हुन्छ होला भनेर। अनि सामान्य हामी पनि सबै जोडिँदै जोडिँदै यहाँ हजारौँको सङ्ख्यामा यो पिकनिक भएको थियो। अनि म पनि एउटा साक्षी भएर, गभर्मेन्ट इम्प्लोयर भएर म तिनका म एउटा एलडिसी पोखरे सेकेन्ड्री स्कुलमा थिएँ। हामी पनि साथीभाइहरूसँग आयौँ, यो पिकनिक खानु। अनि त्यस दिन मैले पिकनिक सम्झेको थिएँ, पिकनिकमा मजा गर्नुपर्छ होला, मजाले मासु भात खाइन्छ होला, मजाले मजा गरेर साथीहरू फर्किन्छ भनेर। तर पिकनिकमा हामी खाना खाँदाखेरि लाइन लागेर ठेलाठेल हुँदा हामी खाना थाप्नु गएको मान्छे एकैचोटि मिठाई हलुवाईमा पुगेर हलुवाई खाएर गएको छु मैले त्यो दिन। त्यति भिडभाड भएको थियो। अनि त्यस दिन साँच्चै नै सम्माननीय मुख्यमन्त्री अनि त्यसका विद्रोही नेता प्रेम सिंह तामाङज्यू अनि बसराज राईज्यू, उहाँको सम्भाषणले जुन प्रकारले क्रान्तिकारीहरूमा जोस र उमङ्ग छाएको दिन थियो, त्यस दिनदेखि हामीले पनि कुछ गर्नुपर्छ भनेर त्यो कुखाम जुन पिकनिक पार्टीदेखि चाहिँ साँच्चै नै सुरु भएको क्रान्तिको एउटा सुरु भएको दिन थियो। अनि त्यस दिन सकेपछि लगतै पछाडि हामी 31 जनालाई चाहिँ ट्रान्सफर आयो, तर 31 जना मात्रै थिएन त्यो दिन पिकनिकमा। सयौँको सङ्ख्यामा गभर्मेन्ट इम्प्लोयरहरू पनि उपस्थित भएको थियो। अनि अति आदरणीय सिपी शर्माज्यूले अनि हाम्रो चाहिँ ट्रान्सफर भइसकेपछि हाम्रो चाहिँ त्यति बेला डिपार्टमेन्ट इन्क्वायरी भए हुँदा लाग्दा लाग्दा नै उहाँले पनि प्रजाशक्तिमा म पनि थिएँ भनेर उहाँले लेख्नु भएको थियो। म पनि त्यस पिकनिकमा सामेल भएको थियो भनेर लेख्नु साथै उहाँलाई तुरन्त हामीलाई चाहिँ सस्पेन्ड गरिएन, उहाँलाई चाहिँ तुरन्त सस्पेन्ड गरेको थियो। अनि यसरी नै सस्पेन्ड गर्नेहरूमध्येमा धेरै क्रान्तिकारी गभर्मेन्ट इम्प्लोयरहरू थियो, परिवर्तन ल्याउनुपर्छ भन्ने साथीहरू थियो। अनि उहाँहरू साँच्चै नै अहिले पनि म उहाँलाई नमन चढाउन चाहन्छु। अनि त्यसका क्रान्तिकारी साथीहरू ट्रान्सफर भयो, डिपार्टमेन्ट इन्क्वायरी भयो, तर हरेस खाएन। साँच्चै नै कोही कोही बेला त हामीलाई पनि लाग्थ्यो, साँच्चै नै गभर्मेन्ट इम्प्लोयरलाई छुट्टी गरिदिन्छ कि जस्तो पनि लाग्थ्यो। तर हामी प्रत्येक डिपार्टमेन्ट इन्क्वायरीमा प्रेजेन्ट भयौँ, हामीले पक्का भन्यौँ हामीले रोलुमा पिकनिक खाएकै हो। अनि जजलाई पनि त्यही भन्थ्यो, हामी पक्का हामीले रोलु पिकनिक खाएकै हो। अनि त्यसका एकदम निडर साथीहरूमा धेरैजना छन्, उहाँहरूको मैले नाम लिँदाखेरि कसैको नाम छुट्दाखेरि उहाँहरू दुश्मन गर्नुहुन्छ होला, त्यसैले म कसैको नाम लिन्न। अनि त्यसका जोडिनुभएका सिके राईज्यू अनि एमबी तामाङज्यू हामीसँग हुनुहुन्न गभर्मेन्ट इम्प्लोयरमा। अनि हजारौँको सङ्ख्यामा चिनाजाना साथीभाइहरू थिए, तपाईँहरूले देख्नुहुन्छ। अनि अघि तपाईँहरूको जुन चाहिँ रोलुको हिस्ट्री एउटा जुन भिडियो देखाएको थियो, त्यसमा पनि तपाईँहरूले हेर्नुभयो। अनि त्यस दिन साँच्चै नै सम्माननीय हो, अहिले वर्तमानमा सम्माननीय मुख्यमन्त्रीको भाषणले प्रेरित भएर जुन क्रान्तिको ज्वाला सारा सिक्किममा छरेको दिन थियो। अनि त्यसरी नै बोसराजज्यूको विषयमा कुरा गर्नु पर्दाखेरि मैले उहाँले पनि त्यस्तै खालको भाषण गरेको थियो त्यो दिन। अनि उहाँसँग त पहिल्यैदेखि चिनाजाना। अनि म नाइनमा हुँदाखेरि उहाँ टिचर भएर माथि ट्रेनिङ गर्नुहुँदै थियो, म नाइनमा इन्चे सिनियर सेकेन्डरी स्कुलमा पढ्दै थिएँ। अनि पछाडि उहाँ टिचिङ प्रोफेसनमा ट्रान्सफर भएर यक्सोङ जानुभयो। अनि म पनि त्यति बेला ओखले सेकेन्डरी स्कुलमा एपोइन्टमेन्ट गरेर टिचिङ जाँदा उहाँको भेटघाट भएको थियो। 93-94को जुन परिवर्तनको धारमा उहाँसँग हामी जोडेका थियौँ। यस्तै प्रकारले त्यस दिनदेखि लगातार हामी यो जुन रोलुको दिवसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई कन्टिन्युएसन राख्ने गर्नुभयो। अनि एउटा अचम्मको कुरा लाग्छ मलाई। अनि म स्टुडेन्ट हुँदा उहाँ टिचरै हुनुहुन्थ्यो। अनि अहिले हेर्दाखेरि म चाहिँ दिनदिनै बुढो हुँदै जाँदैछु, उहाँ चाहिँ दिनदिनै युवा हुँदै जाँदैछ। अनि अस्ति त मैले सोधेँ उहाँलाई, के खानुहुँदैछ भोजराज सर, तपाईँ त दिनदिनै यङ हुनुहुँदैछ भन्दाखेरि त्यो दिन चाहिँ पुरै टारेर उहाँले बताउनु भएन। एक दिन म समय निकालेर उहाँको घरमा गएर पक्का सोध्नेछु, मैले सोध्ने विचार गरेको छु। अनि यसरी नै क्रान्तिकारी साथीहरू जो पनि भेला भएका थिए त्यस दिन, अनि विभिन्न डिस्ट्रिक्टबाट आउनेहरू चिनाजाना भयो, एकाअर्कामा बढ्दै गयो। हामी पनि मङ्गनतिर पोस्टिङ भएर हामी ग्रुपमा पोस्टिङ हुँदाखेरि हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जुन हामीले गोले खेमा भनेर चिनिन्थ्यो, त्यति बेला पार्टी खुलेको थिएन। गोले खेमाले आफ्नो प्रचार प्रसार अगाडि बढाउँदै गयौँ। अनि 2013मा सोरेङमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको डिक्लेरेसन भयो। अनि त्यस दिन जो जब झन्डा खोलिँदाखेरि हजारौँको सङ्ख्यामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको फ्ल्याग देख्दाखेरि रोएको प्रमाण म छु। अनि रोएर त्यस दिन साँच्चै नै हर्षित त्यो खुसीको आँसु थियो त्यस दिन। अनि त्यसरी नै लगातार कार्यक्रम अगाडि बढ्दै गयो। अनि 2014को इलेक्सन भयो। 2014को इलेक्सनमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एक वर्ष अगाडि मात्रै खोलेको पार्टीले 10 जना विधायक दिएको थियो। अनि ती विधायकहरूमा कोही कसैको कारण त्यसले गर्दाखेरि उहाँहरू हामीसँग रहेनन्। अनि 3 जना विधायक मात्रै रहेको थियो। अनि त्यस विधायकहरूमा मध्येमा पनि हाम्रो नेता, सबैले मानिने हाम्रो प्यारो नेतालाई 10 अगस्त 2017मा जेल भयो। उहाँ सम्माननीय मुख्यमन्त्री यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रेसिडेन्ट हाँस्दै हाँस्दै त्यो दिन जेल गएको अहिले पनि मैले विचार गरेको थियो। त्यस दिन भन्नुभएको थियो कि म एउटा गोले जेलमा जाँदाखेरि सिक्किमभरि हजारौँ गोले जन्मिएको छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यस दिन हामी रुँदै फर्केका थियौँ। डिस्ट्रिक्ट कोर्ट गान्तोकबाट उहाँ हाँस्दै जेलतिर लागेका थिए, तर जेलमा बसेर उहाँले हजारौँ सङ्ख्यामा मान्छेहरू भेटघाट गरेर पार्टीलाई कार्यक्रम अगाडि राख्ने कार्यक्रम भयो। अनि त्यस उहाँको जब उहाँ जेल जाँदाखेरि अनि एक्टिङ प्रेसिडेन्ट श्री कुङ्गा निमा लेप्चाज्यू अनि बेन सोनाम लामाज्यूले पनि यता लगातार आफ्नो कार्यक्रम राखिराख्नुभयो। अनि उहाँ सोनाम लामाज्यूसँग बेला बेला हामी डराउँथ्यौँ पनि। अनि उहाँ ठुलो मान्छे, अनि मलाई अझै पनि याद छ, यो माथिको सदनदेखि उता जाँदाखेरि रेलीमा गएको, अनि गाडी अलिक ढिलो हुँदाखेरि उहाँ अलिक ठुलो मान्छे, ठुलै सोच, उहाँको त्यस दिन मैले अनुभव गरेको 3 किलोमिटरसम्म त उहाँले बोलेकै कुरा हामीले, कराएकै कुरा हामीले सुनेर रेलीमा गएको थियौँ। अनि बेला बेला त प्रायः उहाँको सानसानो प्रोग्राम, ठुलो प्रोग्राम, ठिकठिकैको प्रोग्रामतिर त हामीले माइक्रोफोन पनि राख्दैनथ्यौँ, भाषण गर्ने हाम्रोमा पैसा थिएन। उहाँ टाढैबाट जोडले कराउनु हुँदाखेरि साँच्चै रुँदै गरेको नानीहरू पनि छ्याप्प हुने, उहाँ ठुलो मान्छे।
उहाँले तपाईँ त उहिले छोड्नु भएको छ, तपाईँको कारणले गर्दा मेरो पोस्ट एकदम प्रमोसन रोकिरहेको छ, एनओसी दिनुहोस् न भनेर घरमा आएको थियो। मैले त्यति बेला एनओसी दिँदाखेरि उहाँ प्रमोसन भएको छ। अनि यसरी कार्यक्रममा, त्यस दिन कार्यक्रममा हाम्रै साथीहरू धेरैजना क्रान्तिकारी साथीहरू थिए। अनि 2014मा इलेक्सन हारेपछिको अनुभव तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। अनि हारेपछि हामी हाम्रो नेतालाई धेरै प्रकारको सघाउने काम तपाईँहरू अनुभव गर्नुहोस्। नेतालाई सघाउने काम, परिवारलाई एकदम सताउने काम धेरै त्यस्तो भएको थियो। अनि हाम्रो नेता पनि जेल गएको बेलामा सिक्किम क्रान्तिकारी मोर्चाहरू टुङ्गे एकदमै यो खतम हुन्छ भनेर उहाँले जो त्यसका पोजिसनमा थिए उहाँले सोच्नु भएको थियो। तर दिनदिनै दिनदिनै बढ्दै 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 गएर आज साँच्चै नै भन्नुपर्दाखेरि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विराट रूप लिएको छ। अनि हामी बेला बेला त्यति बेलाको साथीहरूसँग इम्प्लोयर साथीहरू थिए। अनि इम्प्लोयर साथीहरू पनि साँच्चै नै निडर, त्यसै प्रकारले क्रान्तिकारी साथीहरू अरू त्यति बेला जेकब खालिमहरू हुनुहुन्थ्यो, पवित्र मानवहरू यहाँ एकदम अर्गनाइज गर्ने, अनि राजु प्रधानज्यूहरू हुनुहुन्थ्यो। अनि इम्प्लोयरमा हाम्रो उहाँहरू हुनुहुन्थ्यो केएस सुब्बाज्यू, बसन्त कुमार छेत्रीज्यू, अनि मोहन शर्मा, कुञ्जन शेर्पा, सोनाम भोटिया, उहाँहरू सधैँ अगाडि बढ्ने। अनि उहाँ हाम्रो तुलसी शाह, अनि धेरै पुलिसका अफिसरहरू पनि थिए। अनि उहाँहरू जुन बेला हामी सत्तामा थिएन, हाम्रो नेताहरू पनि साइड लागेको बेलामा उहाँहरूले साथ दिनुभएको थियो। बेला बेला म ओखलेमा बस्दाखेरि मेरो घरमा आउँथ्यो, तपाईँ जाति हुनुहुन्छ, तपाईँ के गर्नुहुँदैछ भनेर आउनुहुन्थ्यो। उहाँ एकदम बेला बेला उहाँहरू आउनुहुन्थ्यो। अनि त्यति बेला डिस्कसन हुन्थ्यो। अनि त्यति बेला फ्यामिलीको पनि त्यस्तै प्रेसर थियो, होइन, सत्ता पक्षमा गइजानुपर्छ भने। अनि साथीहरू साँच्चै नै मेरा क्रान्तिकारी साथीहरूलाई यस रोलुको साक्षी राखेर सलाम गर्न चाहन्छु। उहाँहरूकै कारणले हामी सरकारमा पुगेको छौँ। किन भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, बुढी छोडिन्छ पार्टी छोडिँदैन भन्ने उहाँ साथीहरू हुनुहुन्थ्यो। किनभने तपाईँहरूलाई यो कुरा तपाईँहरूलाई आज भन्न चाहन्छु, साँच्चै नै उहाँ क्रान्तिकारीहरूले एकदमै हामीलाई दोष दिनुहुन्थ्यो अनि पैसा उठाएर दिनुहुन्थ्यो। अनि एउटा घटना साँच्चै नै त्यति बेला हामी एकदम हरेस भएर हामी साँच्चै नै केस लाउनु पर्ने, अनि हाम्रो धेरै साथीहरू आर्थिक अवस्थाले पनि कमजोर भएको थियो। अनि त्यस साथमा चाहिँ हामीले प्रोग्राम गर्दाखेरि जीबी गुरुङज्यू अनि लोकनाथ शर्माज्यूलाई बोलाएर कालीगढमा प्रोग्राम गर्नुपर्ने स्थिति भयो। अनि हामी त्यस सुब्बालाई पनि गएर माग्दाखेरि बिचरा उहाँले घरमा राखेको कुखुरा बेचेर पनि प्रोग्राम अगाडि बढाएको छ। साँच्चै नै त्यस्तो स्थितिबाट हामी अगाडि बढेका थियौँ। यसै तपाईँहरूले विचार गर्नुहुन्छ होला। अनि यसरी नै यो हामीले यो कार्यक्रम सम्माननीय मुख्यमन्त्रीको प्रत्येक पलको दिशा निर्देशनमा हामी अगाडि बढ्दै गयौँ। उहाँले जस्तो जस्तो डाइरेक्सन दिन्छ हामी अगाडि बढ्दै गयौँ। अनि 2019को इलेक्सनमा हामी साँच्चै नै 17 सिट लिएर सत्तालाई कब्जा गर्ने सक्षम भयौँ। अनि सम्माननीय मुख्यमन्त्रीलाई पनि विधायक दलको नेता बनाएर हामीले पक्का उहाँलाई मुख्यमन्त्री बनाउने निर्णय गऱ्यौँ। अनि पक्का मुख्यमन्त्री नै भए। त्यस टाइममा एडपको सरकार 6 महिनामा गइहाल्छ, हामीलाई चाहिँ एकदम जुकजुक बल्ल बल्ल भएको एमएलए बल्ल भएको मन्त्री गइहाल्छ भन्ने एकपट्टि सुर्ता। अनि सम्माननीय मुख्यमन्त्रीलाई जब भेट्दाखेरि हामीले हौसला पाउँथ्यौँ, एकदम उहाँलाई भेट्दाखेरि हामीले धेरै हौसला पाउँथ्यौँ कि उहाँ एकदम तपाईँहरू नसुर्ताइ बस्नुहोस्, किन सुर्ताउँछ, फेरि हामी बजारमा हल्ला आजै गइहाल्छ, भोलि गइहाल्छ, पर्सि त गइहाल्छ भन्नेमा थियौँ। अनि जब सम्माननीय मुख्यमन्त्रीलाई उहाँ चेयरमा भेट्दाखेरि हामीलाई साँच्चै ढुक्क लागेर आउँथ्यो। हामीले त्यसरी नै काम गर्दै गयौँ। अनि यसरी नै सम्माननीय मुख्यमन्त्रीको सोच, समावेशी राजनीति अनि सम्माननीय मुख्यमन्त्रीको जुन प्रकारको काम गराइले गर्दाखेरि धेरै एसडिएफबाट पनि धेरैजना छोडेर हामीसँग लाग्यो। यसै कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीकै उहाँकै काम गरिरहेको कारणले गर्दा यसपालि 32मा 31 सिट आउन सक्षम भयो। अनि 32मा 32 भन्दाखेरि नजाला, किनभने त्यहाँ एमपी त हामीले जितेकै थियौँ। अनि एक दिन बादमा उहाँ त क्रान्तिकारी नै थियो, क्रान्तिकारीको मन कहाँ मान्छ र, उहाँ पनि हामीसँगै सामेल भइहाल्यो। अहिले 32मा 32 छौँ। अनि यसरी परिवर्तनको शङ्खघोष गरेपछि, सरकारमा आएपछि साँच्चै नै परिवर्तन भएको महसुस, यो महसुस गर्ने कुरा हो। अनि परिवर्तन भन्ने सम्माननीय मुख्यमन्त्रीहरूले देख्न पाइँदैन, तर महसुस गर्ने कुरो हो, हामीले महसुस गरेका छौँ। अनि पक्का परिवर्तन भए पश्चात, सरकार परिवर्तन भए पश्चात जाति जातिमा टुक्रिएका, धर्म धर्ममा टुक्रिएकाहरूलाई एउटा युनाइटेड गर्ने कार्यक्रम भयो। यसरी नै युनाइटेड भएर हामी सक्षम भयौँ, सक्सेस पनि भएको छ। अनि त्यससाथ मलाई अझै पनि याद आउँछ, प्रत्येक मेलामा हाम्रो पवित्र मानवज्यूले फुटेको सिसा राख्नुहुन्थ्यो। अनि मैले त्यति बेला उहाँसँग भन्ने गर्थेँ, यो फुटेको सिसाहरू किन राख्नुभयो त, मैले प्रत्येक मेलामा हुन्थ्यो। अनि उहाँले भन्थ्यो, हाम्रो समाज, हाम्रो धर्म यसरी टुक्रिएको छ। अनि अहिले वर्तमानमा हेऱ्यो भने पवित्र मानवज्यूले त्यो फुटेको सिसा राख्नु छोडेको छ भनेपछि हामीले परिवर्तन भएको महसुस गर्नु पर्यो। अझै पनि परिवर्तन भएको छैन भन्छ साथी कतिले, परिवर्तन महसुस गर्ने कुरा हो। अनि त्यति बेला साँच्चै नै भन्नुपर्दा साह्रै साह्रो थियो काम गर्नु, साँच्चै नै हामीले पनि खटेका थियौँ। अनि साथीहरू साँच्चै नै देख्दाखेरि, उहाँहरूलाई देख्दाखेरि हामी साँच्चै नै ती वीर क्रान्तिकारीहरू जो हामीसँग रहेनन्, साँच्चै नै उहाँहरूको बेला बेलामा याद आउँछ। अनि यस्तै प्रकारले कार्यक्रमको परिवर्तनकै कारणले गर्दा जन प्रकोष्ठ खोलियो। जन प्रकोष्ठको कारणले गर्दा गाउँघरका बिमारीहरू कसरी ट्रिटमेन्ट हुँदैछ तपाईँहरूलाई यादै छ। सम्माननीय मुख्यमन्त्री रात दिन बिमारीकै सेवामा हुनुहुन्छ। अनि बेला बेला मलाई जन प्रकोष्ठको चिफ मिनिस्टर भाइ प्रभाकरलाई साह्रै माया लाग्छ। उहाँ यस्तो खेल्दो बढ्दो घुम्ने युवामा चाहिँ डाक्टर जति नै भएर रात दिन उहाँ बिमारीको सेवामा लाग्नुपर्ने बेला बेलामा मलाई साँच्चै दुःख लाग्छ। तरै पनि उहाँले सम्माननीय मुख्यमन्त्रीको छोरा भएर होइन, एउटा क्रान्तिकारी भएर हाम्रा ती बिमारीहरूलाई हेर्नुहुँदैछ। अनि यो जन कल्याण प्रकोष्ठलाई आजको यो रोलुको साक्षी राखेर धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको कार्यक्रमलाई हेरेर। अनि यसै प्रकारले साँच्चै नै आज सम्माननीय मुख्यमन्त्री भएको भए कस्तो हुन्थ्यो होला, आजको प्रोग्राम 32 से 32मा कस्तो हुन्थ्यो होला भनेर मलाई पनि खिन्न भइरहेछ। तर देशमै नाम चलेको हाम्रो सम्माननीय मुख्यमन्त्री श्री प्रेम तामाङज्यू सबै देशका सबै स्टेटका चिफ मिनिस्टरले, मन्त्रीमण्डलले, स्पिकरले चिनिने हाम्रो चिफ मिनिस्टर श्री प्रेम सिंह तामाङज्यू कति बेला हामीलाई खुसी लाग्छ भने अस्ति भर्खरै मात्रै सिपिएको मिटिङमा यो मिजोरममा भएको थियो। अनि हामी डिप्टी स्पिकर म्याडम, हामी र हाम्रो सेक्रेटरी म्याडमहरू, सेक्रेटरी साहबहरू बसेका थियौँ। अनि त्यति बेला लोकसभाको अध्यक्ष आएर बस्नुभयो। अनि कुरा कुरामै सिक्किमको कुरा निक्लियो। अनि त्यति बेला भन्नुहुँदै थियो, सिक्किमका मुख्यमन्त्री 17 से 18 आवर्स खटते हैं और क्यों विजय नहीं होता है, पहले मैंने तो पहले ही बोला था भनेर भन्नुहुँदै थियो अरू स्पिकरहरूलाई। अनि त्यति बेला हामीलाई गर्व महसुस भयो साँच्चै नै। अनि फेरि मिजोराममा मिटिङमा पनि डिस्कसन भयो। डिस्कसन हुँदाखेरि कुरा भयो त्यति बेला पनि। त्यति बेला हाम्रो देशकै लोकसभा अध्यक्षले कुरा कुरामा भन्नुभयो, सिक्किमका तो चिफ मिनिस्टर त बात ही और है भनेर भन्नुभयो अरूलाई। त्यसो भन्दा हामीलाई गर्व महसुस भयो साँच्चै नै एउटा सिक्किम, एउटा भारत देशकै एउटा स्पिकर साहबले त्यसो भन्दाखेरि। अनि हामीले बेला बेलामा हामी मन्त्रीमण्डलको मिटिङमा जाँदाखेरि पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई नचिनिने कम्ती, सोध्ने बेसी नै हुन्थ्यो।
आप लोग का चीफ मिनिस्टर क्या करते हैं, बहुत नाम आता है भनेर भन्नुहुँदै थियो। अनि न जनसेवा में है सर, और तो कुछ नहीं करता है भनेर भन्थ्यो हामीसँग। पब्लिक का काम करता है और कुछ नहीं, वहाँ तो एकदम हर रोज पब्लिक का काम करते हैं भनेर हामीले भन्थ्यौँ। अनि यसरी नै साँच्चै नै आज म यो रोलु दिवसमा अति आदरणीय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्णलाई एउटा आह्वान गर्न चाहन्छु। अनि पार्टीको कारणले गर्दा हामी छौँ, अनि पार्टीलाई बचाइराख्नुपर्ने हाम्रो जिम्मेवारी हो, सम्माननीय मुख्यमन्त्रीको मात्रै जिम्मेवारी होइन। अनि यो रोलु दिवसमा हामीले देख्यौँ, साँच्चै नै मैले अस्ति पनि आउँदा युवा, हजारौँ युवाहरू खटिराखेको, नारी शक्ति खटिराखेको। अनि हामी एक दिन रोलुको जुन दिवस छ पार्टीलाई डेडिकेटेड गरेर पार्टीको के सन्देश हुन्छ, पार्टीलाई मन राख्न होइन, मनबाट पार्टीलाई सघाउनु पर्ने दिन हो। अनि हामी बेला बेला मेसेज गर्छौँ एमएलएहरूलाई देखाउनु मात्रै, अनि सामान्य मुख्यमन्त्री आउनु भएपछि नमस्ते गरी फर्किने हाम्रो चलन छ। साँच्चै एक दिन त पार्टीको कारणले गर्दाखेरि सबैजना माथि उठ्छ नि, सबैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै कारणले गर्दा धेरैजना मन्त्री भएका छन्, अनि धेरैजना एमएलए भएका छन्, धेरै माथिल्लो पदमा पुगेका छन्। अनि मैले सिधा नडाँटी भन्नुपर्दा म पनि एउटा एलडिसी गर्दै गरेको मान्छे, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि अध्यक्षको कारणले गर्दा सर्वप्रथम म मन्त्री बन्न पुगेँ। अनि शेर्पा जाति एउटा देशमै इतिहास भयो। यसरी नै सेकेन्ड टाइम जितेर आउँदाखेरि एउटा स्पिकरको गरिमाई पोस्ट उहाँले मलाई विश्वास गरेर दिनुभयो। त्यो पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि अध्यक्ष महोदयको कारणले गर्दा हो। यदि पार्टी नभएको भए न म मन्त्री हुन्थेँ न स्पिकर हुन्थेँ। अनि तपाईँहरूलाई मैले गर्वसँग भन्नुपर्छ, जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै कारण म स्पिकर भएपछि मैले विदेश घुम्न पाएँ। अनि विदेश घुम्दाखेरि तपाईँहरूलाई भन्न चाहन्छु, जुन सिपिएको मिटिङ अस्ट्रेलियामा भएको थियो, त्यो मिटिङमा भारत देशलाई नै स्मल स्टेटमा अगुवाई गरेर जाने चाहिँ सिक्किम थियो। तपाईँहरूलाई भन्न चाहन्छु, अरू स्टेट थिएन, सिक्किमले भारत देशलाई स्मल स्टेटमा रिप्रेजेन्ट गरेको थियो। अनि स्टेरिङ कमिटीमा चाहिँ सिक्किम विधानसभाको अध्यक्षले स्टेरिङ कमिटीमा छ त्यहाँ, अनि भोटिङ पावर पनि छ। त्यस्तै प्रकारले सिपिएको मेनमा पनि छ। अनि सिक्किम मात्रै यस्तो राज्य हो जसमा दुईटा भोट हाल्नु पाउँछ सिपिएको कमनवेल्थ पार्लियामेन्ट्री एसोसिएसनको मिटिङमा। अनि यदि पार्टीलाई मैले पनि ध्यान नदिएको भए अनि पार्टीलाई नसकेको भए म पनि साँच्चै नै देश घुम्दा त के हाम्रो घरमै बसिरहन्थेँ होला नि। तर खट्नुहोस् न तपाईँहरू, हामी यो चेयर ओगटेर बस्ने होइन। सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको छ, हजारौँ दुले जन्माइसकेको छ, यसरी हामी पनि मेन्टली प्रिपेयर हुँदै जानुपर्छ। तपाईँहरू आउनुहोस् अगाडि, पार्टीलाई सघाउनुहोस्, सबै सरकार छोडेर तपाईँहरूले पार्टीको लागि दिनुहोस् एक दिन। अनि जब पार्टीको कार्यक्रम हुँदाखेरि अनि तपाईँहरू अगाडि भएर पार्टीको कार्यक्रम हुँदाखेरि त तपाईँहरूले एकदमै सुन्न बित्तिकै आउनुपर्ने। अनि बेला बेला त मलाई लाग्छ पार्टीको कार्यक्रम हुनु पनि जबसम्म लेटर आउँदैन, इन्भिटेसन लेटर आउँदैन, आउँदै आउँदैन। अनि धर्ममा पनि बेला बेला हेर्छु, हाम्रो कतिवटा धर्म, हाम्रो धर्महरूमा पनि जबसम्म मन्दिर गुम्बातिर बोलाउँदा इन्भिटेसन लेटर पठाएर मात्रै आउने दस्तुर छ। अनि त्यो सबै छोडेर साँच्चै नै हामीले पार्टीको कार्यक्रममा त हामीले सुन्न बित्तिकै आउनुपर्ने। साँच्चै ती हिजो आउँदाखेरि मैले महसुस गरेको कुरा, ती नारी सिक्किमको फर्स्ट सेक्रेटरी बहिनी नोर्देन उहाँ जापानमा हुनुहुँदछ आइएफएस गरेर, हामीलाई थाहै थिएन। अनि उहाँले डिनर होस्ट गर्नुभएको थियो। साँच्चै नै गर्वसँग, एकदम गर्व कति बेला लाग्यो भन्दाखेरि हाम्रो डिप्टी म्याडमलाई भन्दै थियो। अनि मैले कुरा बुझिनँ, क्या नाक बढा बढाएर मैले यसो हेरेँ, सर आज डिनर होस्ट करने वाला भी सिक्किम है और यहाँ पे खानपीन भी सिक्किम का है और हम लोग इंजॉय कर रहे हैं। आपको आज तो आप लोग को बहुत सब कुछ सिक्किम का चल रहा है यहाँ पे भनेर भन्नुहुँदै थियो। अनि त्यति बेला चाहिँ मैले पनि गर्व महसुस गरेको थिएँ, साँच्चै नै सिक्किमकै हामीले सिक्किमकै लेडी सिक्किमकै खानपिन हामीले अरू देशलाई पनि हामी हाम्रो अरू स्टेटलाई पनि खुवाउनु पर्दाखेरि उहाँहरूलाई साँच्चै नै बहिनी नोर्देनलाई फेरि पनि यस मञ्चबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले साँच्चै नै सिक्किमकै खानपिन हाम्रो नर्थ इस्टलाई खिलाएको थियो साँच्चै नै। अनि फेरि यो विदेशको कुरा गर्दाखेरि हिजो अस्तिको लिएर आएको, यसले त साँच्चै फरेन कन्ट्रीको कुरा मात्रै गर्नु थाल्यो भन्छ होला। त्यसैले गर्दा तपाईँलाई आज फेरि भोलि फेरि प्रश्न आउँछ भन्ने डर पनि छ मलाई। स्पिकरले आज यो रोलु दिवसमा सम्भाषण दियो, स्पिकर त बोल्नै नपाउने। तपाईँलाई एउटा भन्न चाहन्छु, जब पार्लियामेन्टमा मिटिङ भयो, स्पिकरहरूको मिट भयो हिजो अस्ति मात्रै, अनि त्यति बेला मलाई सधैँ चासो थियो। त्यति बेला मैले प्रश्न गरेको थिएँ, स्पिकरले चाहिँ पार्टी पोलिटिक्समा भाग लिनु पाउँछ पाउँदैन भनेर सोद्धाखेरि राज्यसभा र लोकसभाको सेक्रेटरी जेनरलहरू सल्लाह गरेर उहाँहरू खसाखुसो गरेर त्यो क्वेसनलाई लास्टमा ओम बिरलाजी अध्यक्ष स्पिकरले के भन्नुभयो भने वैसे कुछ कानुन तो लिखा नहीं है भनेर भन्नुभयो। त्यति बेला मलाई ढुक्क भयो, किनभने हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जन्माएको अनि पार्टीकै प्लेटफर्ममा नबस्नु पाउँदा मलाई दुःख लागिरहेको थियो। त्यस दिनदेखि दुःख लागेर आज प्लेटफर्ममा म छु। अनि उहाँलाई पनि भन्न चाहन्छु, कुनै लिखित त्यस्तो दस्तावेज छैन रहेछ। जसले पार्टीले नै सघाएको अनि माथि पोर्टफोलियोमा बस्ने पार्टीकै कुरा गर्न नपाउने अलिकति दुःखमन्द हुन्छ नि, तर त्यस्तो नहुँदो रहेछ। अनि जब चेयरमा स्पिकरको चेयरमा बसेपछि त्यति बेला बाइस हुनु हुँदैन भन्ने छ। अनि तपाईँहरूलाई साँच्चै नै आज म यो झन्डे यो जुन रोलुको दिवसमा साँच्चै उत्सुकता साथ तपाईँहरू धेरै दिनदेखि खटिरहनु भएको छ। अनि यसरी सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष महोदयलाई साँच्चै नै हामीलाई पक्का हो, सम्माननीय मुख्यमन्त्री पार्टी अध्यक्ष नदिएर खिन्न हुन्छ। अनि तपाईँहरूलाई हामीले बोकेको कुरा हो, सम्माननीय मुख्यमन्त्रीले भन्नुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भने यस्तो हुनुपर्छ, चाहे म होस् नहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम जल जल हुनुपर्छ भनेर एकदम भन्नुहुन्छ। अनि उहाँ 2017देखि 18सम्म जेलमा हुँदाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रम हमेसा साँच्चै नै दिन प्रतिदिन बढ्दै गएको तपाईँहरूले हामीले महसुस गरेका छौँ। अनि सम्माननीय मुख्यमन्त्री उहाँलाई पनि एकदम पल पलको अनि प्रत्येक पलको को आयो को गयो कहाँ बसेको छ अनि कहाँ गएको उहाँलाई एकदम यो सबै उहाँले रिपोर्ट दिनुहुँदैछ। उहाँ तल मिटिङमा हुनुहुन्छ, उहाँको मन रोलुमै छ। कति इच्छा थियो होला साँच्चै नै मलाई पनि लाग्छ उहाँलाई आज मैले पनि साँच्चै नै बेन उहाँलाई जब चिफ गेस्ट तपाईँले गरिदिनुपर्छ भन्दाखेरि मलाई कस्तो लागेको थियो भने मैले पनि आज साँच्चै नै सम्माननीय मुख्यमन्त्रीकोबाट केही सुनेर जानुपर्छ भन्ने लागेको थियो। तर सम्माननीय मुख्यमन्त्री हाम्रै लागि गएको कारणले गर्दाखेरि हामी खिन्न होइन, उत्सुकतापूर्वक हामीले रोलुलाई सक्सेस बनायौँ भन्ने पनि तपाईँहरूलाई भन्न चाहन्छु। अनि सम्माननीय मुख्यमन्त्रीकै दिशानिर्देशनमा यो कार्यक्रम भइरहेको पनि हामीले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि यसरी नै सम्माननीय मुख्यमन्त्रीको धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई त्यति नै चिन्तित हुनुहुन्छ। उहाँ जब आउनु नआउने एकदमै अनेक कोसिस गर्दा पनि आउन नसक्ने, उहाँसँग सल्लाह भयो यो कार्यक्रम तपाईँ हामी नै गरेर हामी सक्सेस बनाउनुपर्छ, यो हाम्रो कार्यक्रम हो भनेर हामी भनेको थियौँ अनि सक्सेस पनि भएको छ। अनि जति पनि तपाईँहरू यस कार्यक्रममा